त्यता हुँदा अहिले राम्री भएको कस्ती। थोरै शङ्का गर्दा पनि तिम्रै मन रुन्छ।
आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत छ। आज हामी एकदमै स्तब्ध भएका छौँ। लोकदोहोरी क्षेत्रका एक नक्षत्र हामी माझबाट सधैँका लागि सदाका लागि अस्ताएर गएका छन्। लोकदोहोरी गायकका अब्बल व्यक्तित्व भिम पौडेल हामी माझ नरहेको हामीले खबरहरू प्राप्त गरिरहेका छौँ। यसै विषयमा रहेर आज हामी एउटा दुःखद घटनालाई यहाँहरू माझमा प्रस्तुत गर्न लागिरहेका छौँ। लोकदोहोरी गायक भिम पौडेलको निधन भएको छ। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रमेश बिजीले गायक पौडेलको निधन भएको जानकारी दिएका छन्। दर्जनौँ गीत गाएर चर्चित बनेका उनको निधन स्याङ्जा स्थित उनकै आफ्नो जन्मघरमा भएको हो। 2 महिनादेखि बिरामी भएर उपचार गराइरहेका पौडेलको शरीरमा रगतको कमी भएका कारणले र रक्त अल्पताका कारणले उनी 2 महिनादेखि बिरामी थिए र उपचारकै क्रममा उपचारार्थ उनी केही दिन यता आफ्नै घरमा आराम समेत गरिरहेको लोकदोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष रमेश बिजीज्यूले जानकारी दिनुभएको छ। उनी चर्चित लोकदोहोरी कार्यक्रम इन्द्रेणी मार्फत पनि धेरै दर्शक तथा श्रोताको मनमा बस्न सफल एक लोकदोहोरी गायक हुन्। देश तथा विदेशमा समेत उनले आफ्नो चर्चा दर्शक माझमा लोकदोहोरी क्षेत्रमा प्रस्फुटन गरिसकेका थिए। तर हामी बीच पौडेल आज नरहँदाखेरि एउटा लोक सङ्गीत क्षेत्रमा अपूरणीय क्षति पुगेको हामीले महसुस गरिरहेका छौँ। उनी निकट गायिका श्रीजु अधिकारीसँग केही दिन अघिको कुराकानीमा पौडेलले आफूलाई हिन्डुल गर्न गाह्रो भइरहेको र रगतको कमी शरीरमा हुँदै गएको बताएका थिए र उनले भनेका थिए, मैले इन्द्रेणी कार्यक्रममा जाउँ भनेको थिएँ, उहाँले बिरामी छु भनेर भन्नुभयो। त्यस पछाडि इन्द्रेणीमा उहाँ लग सक्नु भएन, सदाका लागि उहाँले हामीलाई छोडेर गइसक्नु भएको छ। पौडेलको पार्थिव शरीरलाई आजै शुक्रबार पोखरा स्थित रामघाटमा अन्तिम श्रद्धाञ्जली दिएको छ। सामूहिक दाह संस्कार समेत गरिसकिएको छ। उनलाई श्रद्धाञ्जली दिन काठमाडौँबाट केही प्रतिष्ठित कलाकारहरू, लोकसङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, इन्द्रेणी टिमका सञ्चालक कृष्ण कणेल लगायत उहाँको सिङ्गो टिमै पोखरा पुगेको हामीले जानकारी पाएका छौँ। पछिल्लो समय दर्शक र श्रोता माझमा निकै प्रतिष्ठित बनेका गायक पौडेल लाइभ दोहोरी क्षेत्रमा सक्रिय रहँदै आएका थिए। भीम एकदमै शालीन शैली र साथीभाइ माझमा रोज्न एकदमै सफल व्यक्तित्व भएको हामीहरूले पाएका छौँ। लोकदोहोरी क्षेत्रका एक अब्बल व्यक्तित्व त पौडेल छँदै थिए, सँगसँगै एकदम शालीन व्यक्तिको रूपमा उनलाई लिने गरिन्छ। लोकदोहोरी क्षेत्रका कलाकारहरूले त्यसरी उहाँलाई सम्झिने गरेको छ। र पौडेलले एक महिना अगाडि मात्रै लगभग रुमाल बैना नामक गीत एल्बम बजारमा सार्वजनिक गरेका थिए र आज बीच पौडेल रहेका छैनन्। उनको एउटा शालीन प्रस्तुति सधैँभरि एउटा अमर कृति बनेर रहिरहनेछ। उनको निधनको घटनालाई लिएर विभिन्न लोकदोहोरी क्षेत्रका कलाकर्मीहरूले दुःख व्यक्त गर्दै सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायतका क्षेत्रमा श्रद्धाञ्जली अर्पण गर्दै दुःख व्यक्त समेत गर्नुभएको छ। हामी पनि लोकदोहोरी गायक भिम पौडेलको निधनप्रति दुःख व्यक्त गर्दै परिवारजनमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्दै यो दुःखद श्रृङ्खलाबाट म पनि बिदा चाहन्छु। नमस्ते।